उहाँले लन्डनमा चटपटे बेचेर पैसा सङ्कलन गर्नुभएको कुरा हो। यो टाइमिङ सिपको हामीले लगभग पनि 20 देखि 30 लाख रुपियाँ खर्च गरेछौँ। यो 77 भनेको चाहिँ तपाईँलाई के भने आज तपाईँले 10 किलोमिटर कुद्नुभयो, हामीले चाहिँ दिनमा 4 पटकभन्दा बेसी 10 किलोमिटर 7 दिन कन्टिन्यू, तर 7वटा प्रदेशमा कुदेको। हाम्रो जम्मा माइलेज भनेको कति हुन्छ भने 294 किलोमिटर हामीले एक हप्तामा कुदेर यहाँ हिजो सकाएको। त्यो मात्रै होइन, हाम्रो नेपालको बाटो तपाईँलाई थाहा नै छ, हामी बसमा हिँडेको हो र त्यो बसमा हामी लगभग कति 1750 किलोमिटर हामी बसमा यात्रा गऱ्यौँ। र एउटा यस्तो सम्भव भयो कि कर्णालीबाट हामी नारायणघाट आइपुग्नु 15.5 झन्डै 15 घन्टा लाग्यो र बिहान रनिङ गर्ने टाइम भइसकेको थियो। हामी बसबाट उत्रेर सिधै रनिङमा गयौँ क्या। यो 77 भनेको नेपालको एउटा history and we are the history creator. उहाँ चाहिँ लास्ट इयर आउनु भएन यहाँ, किनभने उहाँलाई चाहिँ एउटा गुलियन बेयर सिन्ड्रोम भन्नेले उहाँ चाहिँ 6 महिना कोमामा बसेर फेरि रनिङ गरेर फेरि लन्डन म्याराथन गरेर यहाँ आउनु भएको छ। यो टाइमिङ सिपमा उहाँको धेरै ठुलो योगदान छ। उहाँले लन्डनमा चटपटे बेचेर पैसा सङ्कलन गर्नुभएको कुरा हो। यो टाइमिङ सिपको हामीले लगभग पनि 20 देखि 30 लाख रुपियाँ खर्च गरेछौँ र जसले गर्दाखेरि चाहिँ आजको हाम्रो धावकहरूलाई एउटा फेयर अनि तपाईँहरूको रिजल्ट अनि सबैको टाइमिङ दिने एउटा मेसिन भयो। त्यो भन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। है अब यो अर्को वर्षदेखि चाहिँ यही हिस्ट्री, यही इभेन्ट चाहिँ कम्पिटिसनको रूपमा हामी गर्दैछौँ। हामीले यो गर्नुको कारण के हो भन्दाखेरि यहाँ जति पनि हाम्रो धावकहरू छ हाम्रो कम्युनिटीहरूमा, ए हामी कुद्नुपर्छ र हामी ए त्यो 5 किलोमिटर कति टाढो भन्छ, हामीले गर्नु सक्छौँ भने सबैले गर्नु सक्छ र 10 किलोमिटर हाफ म्याराथन, म्याराथन भनेको सबैले गर्नु सक्छ भन्ने हामीले एउटा यो चेतावनी पनि भन्नाले अब हामीले अवेरनेस पनि फैलाएको हो भने हामीले स्पोर्ट टुरिज्म, अब हाम्रो यो इभेन्टमा सबैभन्दा बेसी बाहिरको हाम्रो फरेनर स्पोर्ट्स टुरिज्म हामीले भित्राउँदैछौँ है। र अर्को कुरा यसले अर्को के गर्छ भन्दाखेरि पोखरा म्याराथन र धरान रनलाई पनि मोर हाइप गरेर लान्छ, दुईटा कनेक्ट भएर छ। अब यो इत्यादि कुराहरूले गर्दाखेरि हामीले यो इभेन्ट अर्गनाइज गरेको हो। यो इभेन्ट अर्गनाइज गर्ने हाम्रो नेपाल रन युके अनि यसलाई साथ दिने हाम्रो रन डबल्स कम्युनिटी, अघि मैले भने पृथ्वी भाइ, हाम्रो रुडेन भुटिया यहाँ हुनुहुन्छ। र यसमा योपालि ब्रेभ म भन्छु, हामीले योपालि के गर्यौँ भने बेसीलाई हामीले पार्टिसिपेट गरेनौँ। 7 7 7 भएको कारणले गर्दाखेरि हाफ म्याराथन 7जना, फुल म्याराथन 7जना हामीले छानेको थियौँ, उहाँहरू हो है, हामी हो। र हामीलाई यो इभेन्टमा पोसिबल गर्नुको लागि हाम्रो खर्च एकदमै बेसी थियो यसमा, किनभने हाम्रो लजिस्टिक, होटल, ट्राभल अनि यो मेडल, यो तपाईँको 14वटा मेडल मात्रै 1 लाखभन्दा बेसी पऱ्यो ओन्ली मेडल होइन, भनेको चाहिँ हाम्रो एकदमै एक्सपेन्सेस थियो। त्यो एक्सपेन्सेसलाई हामीलाई सहयोग गर्ने हाम्रो न्यु म्यु हाम्रो भाइ यहाँ हुनुहुन्छ, मेकवर्थ कम्पनी हाम्रो यहीँ हुनुहुन्छ, हाम्रो राजेश शाहजी हुनुहुन्छ, उहाँको दाइले उहाँहरूले गर्नुभएको थियो भने हाम्रो एलिस रेस्टुरेन्ट, हाम्रो सन्तोष कर्माचार्य युके अमेरिकाबाट र नेपाल रन युके, अर्को छ सिस अनि होका कम्पनीले हामीले सबैलाई जुत्ता दिएको छ होइन, होका वेयरले। अरू ओम नमः या त सन्तोष दाई, सम्पूर्णलाई मैले बिर्सेँ अहिले, यसो क्राउडमा बोल्नु अलिकति बिर्सिहाल्दो रहेछ कि मान्छेले। सबैलाई हामीले हृदयबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो दुईजना भाइ हामीलाई निरन्तर सहयोग गर्ने हाम्रो प्रसन्न भाइ कहाँ छ, प्रसन्न छेत्री र हाम्रो सुरेश, उहाँहरू बिजी होला, यहाँ छ भने आइदिनु होला स्टेजमा। गुरुजी खै, हाम्रो गुरुजी कहाँ जानुभयो? ल हाम्रो यो बस चलाएर कन्टिन्यू 15 घन्टा गाडी कुदाएर हामीलाई एक ठाउँबाट अर्को ठाउँ लाने हाम्रो गुरुजीलाई पनि धन्यवाद। र हाम्रो को पाइलट गुरुजीको गुरुजी पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु है। र हाम्रो स्पेसल thank to हाम्रो यो रेसको सम्पूर्ण कुरा हामीले देशभरि सबै प्रोभिन्समा सेटिङ गर्ने चाहिँ हाम्रो रेस डाइरेक्टर हुनुहुन्छ राजन खत्रीज्यू, उहाँलाई बिग क्ल्याप गर्नु होला। उहाँले एथलेटिक्स परिवारको अध्यक्ष पनि हुनुहुन्छ है। उहाँले चाहिँ नेपालमा धेरै यो स्पोर्ट्समा चाहिँ योगदान दिनुभएको छ। लगायत मैले कसैलाई छुट्याएँ भने, इभन यो धरान रनलाई सहयोग गर्ने कसैलाई छुट्याएँ भने एकदमै एकदमै सरी भन्न चाहन्छु। र हामीलाई चाहिँ मनमा चाहिँ छ, है। यसलाई हामीले यो just this is just the beginning, धेरै गर्नु छ अझै है। यसको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद। फेरि पनि हाम्रो प्रशासनले आज धेरै राम्रो काम गर्नुभएको छ। अरूभन्दा पनि मलाई आज मन परेको, आफू खुसी भएको चाहिँ हाम्रो जुन स्टार्ट फिनिसको फनल छ एकदमै क्लियर स्मुथली गएको छ, रिजल्टहरू पनि क्लियर भएको छ। यही नै हामीले चाहेको। हामीले 13 वर्षदेखि हामीले अभियान गरेको काम यही हो र यसमा कोही पनि डिसपोइन्ट हुनु भएको छैन। एकपल्ट सबैले 77 र हरेक भोलिन्टियरहरूलाई, धरान रन भोलिन्टियर हामीलाई सहयोग गर्नलाई एकपल्ट ठुलो कातालीले चाहिँ thank you दिनु होला। मैले एउटा फेरि छुट्याएको छु, उहाँ बोल्नु हुँदैछ। हाम्रो सबै यो गतिविधिहरू कैदी गरेर हामीले चाहिँ एउटा बिगर डकुमेन्ट्री बनाउँदैछौँ यो 77को। त्यो कैद गर्ने हाम्रो क्यामराम्यानमा हुनुहुन्छ सुपथ श्रेष्ठ र उहाँले हाम्रो ऊ कहिले पनि कुद्ने मान्छे होइन, उसले हामीले त्यो कुदेको देखेर उसले यहाँ आज 10 किलोमिटर कुद्ने निर्णय गरेर सकायो आज। भनेको के हो भन्दाखेरि रनिङ स्पोर्ट्स भनेको मैले अघि पनि भनिहालेँ, हेर्दाखेरि कुदे कति कुदेको भन्छ, it's very vast. रनिङले गर्दा हेर्नु त हाम्रो टुरिज्म कति बढेछ अहिले यो इभेन्टले। अरू स्पोर्ट्समा बेसी कम्ती खेल्ने हुन्छ, बेसी ताली बजाएर हेर्ने हुन्छ। Running, mass running, road running भनेको हेर्नु त 4000 मान्छे कुद्यो, ताली बजाउने कम्ती थियो। भनेको we include all the community, हाम्रो कम्युनिटीलाई हेल्दी पार्ने एउटा यो अभियान हो। तपाईँहरूको साथ सहयोग चाहिन्छ है। अनि सबैलाई धन्यवाद भन्दै म आज I think it's too much भयो होला, यति thank you very much. हाम्रो एउटा लास्ट ग्रुप फोटो हुन्छ, त्यहाँबाट हामी क्यारी अन गर्छौँ है।
सम्पूर्ण टिमलाई फेरि पनि एकपटक जोरदार तालीका साथ सम्मान गरौँ।
हजुरहरूले भयो भने भयो भनिदिनु चाहिँ हामी अड्के अड्के भयो।
यहाँहरू सम्पूर्णलाई फेरि पनि एकपटक धन्यवाद।
7 7।
अब भने कार्यक्रममा म मायाको चिनो वितरणको कार्यलाई अगाडि बढाउन चाहन्छु।